यो अवस्थामा आज पाइपहरू उहाँहरूले यसरी जोड्नु भएको छ। दर्शक महानुभावहरू, यो
भइदियो जस्तो लाग्यो।
चल्ला चल्लै बिग्रियो।
साह्रै गाह्रो भइरहेछ यस्तो ठाउँमा हेर्नु। अहिले त परबाट नि।
दर्शक महानुभावहरू, उहाँले यसरी पाइप जोड्दा जोड्दै सम्पूर्ण दर्शक महानुभावहरू, म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु धारापानी अनलाइन मिडियाको तर्फबाट। दर्शक महानुभावहरूलाई यो दृश्य मैले देखाइरहेको छु। जुन यो दृश्य हजुरहरूलाई देखाइरहँदाखेरि यो जति पनि पाइपहरू जोडिएको दृश्यहरू हजुरहरूले हेर्दै हुनुहुन्छ, यहाँ चाहिँ यो अवस्थामा आज पाइपहरू उहाँहरूले यसरी जोड्नु भएको छ। दर्शक महानुभावहरू, यो दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँ फिनिसिङ गर्न मात्रै बाँकी रहेको, तर टुक्रा टुक्रा पाइप चाहिँ खोलामा रहेको र यहाँ केही प्राविधिक टोलीहरूले उक्त पाइपहरू जोडेर चाहिँ यसरी उहाँहरूले ल्याउनु भएको छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ दर्शक महानुभावहरू। यहाँ हेर्न सक्नुहुन्छ यसरी उहाँहरूले ल्याउनु भएको छ र हामी हजुरहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले विशेष गरेर यसरी पाइपहरू जोडेर उहाँले यसरी अगाडि बढाइरहनु भएको अवस्था थियो। यहाँ हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, हामी यो दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी चाहिँ उहाँहरूले आज खोलामा चाहिँ पाइप गाँसेर उहाँहरूले जङ्गलमा यसरी ल्याउनु भएको र जङ्गलमा ल्याइरहँदाखेरि हेर्नुहोस् उहाँहरूले यसरी टुक्रा टुक्रा बोकेर यहाँ पुऱ्याउनु भएको र यसलाई चाहिँ विशेष गरी फिटिङ गर्दै गर्दाखेरिको अवस्थामा चाहिँ उहाँहरूले जानकारी गराउनु भएअनुसार बिचमा जेनेरेटर बिग्रेको कारणले उहाँहरूले चाहिँ आज बिचैमा छोड्नुपर्ने बाध्यता र परिस्थितिहरू आइपरेको भन्ने उहाँले जानकारी लिनुभएको छ। दर्शक महानुभावहरू, उहाँले यसरी पाइप जोड्दा जोड्दै जेनेरेटर बिग्रिसकेपछि उहाँहरूले यही ठाउँमा चाहिँ उहाँहरूको यो सामानहरू छोडेर जेनेरेटर बोकेर लानुभएछ। दर्शक महानुभावहरू, हजुरहरूलाई यो दृश्य मैले देखाइरहेको छु र सम्बन्धित निकायले पनि यो ध्यान दिनुपर्ने हुन्छ। दर्शक महानुभावहरू, किन भन्नुहुन्छ भने यहाँ जङ्गलमा खट्ने कर्मचारीहरू खटिरहनु भएको छ र उहाँहरूको सामान बिग्रिँदाखेरि उहाँहरूलाई जति गर्नुपर्ने कामहरू गर्न नसकिरहनु भएको अवस्था हुनसक्छ। दर्शक महानुभावहरू, यो दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु। नमस्कार हजुर।
नमस्कार।
हजुरले यो काम गरिरहनु हुँदाखेरि हामीलाई जानकारी चाहिँ अघि नै आएको थियो, यहाँ चाहिँ काम हुँदैछ भन्ने कुरा, तर पनि हामी विशेष गरेर आज यो सर्दुमा टुचन बाँधिरहनु भएको थियो र हामीले रिपोर्टिङ गर्दाखेरि चारैतिरको रिपोर्टिङहरू गर्नुपर्ने भएको कारणले अलिकति हामी ढिलो आइपुग्यौँ। तर हामी आउँदै गर्दाखेरि जेनेरेटर पनि बिग्रेर उहाँहरूले काँधमा बोकेर लाँदै हुनुहुन्थ्यो। मैले त्यो विषय पटक पटक पनि उठान गर्दै आएको पनि हो। तर हाम्रो स्वयं यस बोर्डका कार्यकारी निर्देशक राजु पोखरेललाई स्वयं मैले फोन पनि गरेको थिएँ हजुरहरूको समक्ष, तर त्यो जेनेरेटर बनेको अवस्था पक्कै पनि रहेनछ भन्ने कुरा आज पुष्टि हुन पुग्यो। र आज के कति काम गर्नुभयो हजुरहरूले?
आज भने काम भनेको चाहिँ यहाँ अस्ति गत सोमबारको दिन टुक्रा टुक्रा बोकिएको पाइपहरू मात्रै पिस पिस बोकिएको पाइपहरू यहाँ बिछाइएको थियो। यो हामी बिहानै आएर यो टुक्रा टुक्रा पाइप चाहिँ कलेक्सन गरेर खोलामा झार्यौँ। खोलामा झारेर जम्मा गरिसकेपछि फेरि माला बनायौँ। माला बनाइसकेपछि तपाईँको यो पाइप फेरि पूर्ण रूपमा हामीले फेरि तानेर यसै गरी पाइपलाइन बिछ्याउन लाग्यौँ हामीले। तपाईँहरूले देख्न सक्नुहुन्छ यो पाइप पिस पिस भएको थियो भने अहिले हामीले यो मालामा परिणत गरेका छौँ र कुनै 4 पिसको एक माला बनाएको छौँ भने कुनै 3 पिसको माला बनाएको छौँ। र यो माला बनाइसके पश्चात यो हामीले चाहिँ फिनिसिङ गर्ने हामीले निदो गरेका थियौँ। यसमा यो फिनिसिङ गर्ने निदोमा यहाँ दुई तिनवटा चाहिँ हामी फिनिसिङमा उतादेखि जोडेर ल्याइएको छ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामीले मिसिन यहाँनिर फिट गरेका छौँ, बर्फिचर मिसिन। अनि त्यहाँ बर्फिचर मिसिन फिट गर्दाखेरि तपाईँको जेनेरेटर चाहिँ भित्र पिस्टन उड्यो।
चलाउँदा चलाउँदाखेरि ढ्याप्पै गयो। अनि त्यहाँदेखि खोलेर अलिकति हेरौँ, सानोतिनो भने चाहिँ मर्मत गरेर अलिकति यो चाहिँ हामीले भनौँ फिनिसिङ गरेर टुचनसम्म झारिदिउँ भन्ने खालको भावनात्मक रूपले चाहिँ हामीले पाइप तानिसकेर चाहिँ जोड्न लागेका थियौँ र हाम्रो जेनेरेटरले धोका दियो। पहिल्यैदेखि यो खबरदारी गर्दै गर्दै ल्याउँदाखेरि पनि, किनभने हाम्रो पुरानै सामानहरूले काम धानिराखेको थियौँ, गरिराखेको थियौँ। अझै पनि हामी रातसम्म गरेर चाहिँ परसम्म पुऱ्याउँ भन्दाखेरि त्यस्तै किसिमको अवरुद्ध आयो। त्यो भएको कारणले अब फेरि अब हामी यो सामानहरू केही यही तोड्कामा राखेको छौँ भने कोही सामानहरू जेनेरेटर तल झारिएको छ। अब भोलि पुनः रूपमा फेरि एउटा जेनेरेटर मर्मत गरेर लिएर कन्टिन्यू दिने भन्ने खालको चाहिँ हाम्रो सरसल्लाह भएर अहिले हामी चाहिँ फिर्ने क्रममा छौँ। अहिले हाम्रो समयको आधारमा पनि 4:30 भइसकेको छ र अहिले चाहिँ तपाईँको जेनेरेटर मिसिन चाहिँ गएर धरानमा बनाएर ल्याउन नसकेको जानकारी गराउन सक्छु।
हो।
अनि त्यो भएको कारणले चाहिँ हामी अब फिरेर वर्कसपतिर केही सामानहरू त्यो जेनेरेटरको केही पात पूर्जाहरू भेटियो भने त्यसलाई फेरि पूर्ण रूपमा भोलि मर्मत गरेर कन्टिन्यू हाम्रो काम चाहिँ अगाडि बढ्न चाहन्छौँ भन्ने खालको।
भनेपछि आज तपाईँहरूको काम निरन्तर अगाडि जान्थ्यो, तर काम गर्दा गर्दै हजुरहरूले चलाउँदै गर्नुभएको जेनेरेटरको पिस्टन गइसकेपछि हजुरहरूको केही लागेन, आज पाइप जोड्ने काममा केही लागेन र पनि हजुरहरूले केही समय पाइप बिछाउनु भयो।
हजुर, यो जेनेरेटर तल खोलामा पिस पिस जम्मा गरेर जोड्नसम्म त जे होस् राम्रै रहेछ, राम्रै अब भाग्यले साथ दियो भनौँ। यहाँ माथि फिनिसिङ गर्नलाई चाहिँ अलिकति साथ नदिएको जस्तो चाहिँ लाग्यो र अब हामी त्यस्तै हो, अब के गर्नु, हामीले गरेर मात्रै हुँदैन। कुनै अब मिसिनरी चिज हो, गर्दा गर्दा केही कहाँ केही अवरुद्ध आउँछ, केही खराबी आउन सक्छ। त्यो भएको कारणले मान्छे पनि गल्छ थाक्छ भने जस्तै मिसिन पनि थाकेको होला, त्यो मिसिनले पनि विश्राम लिएको होला,
हो, मिसिन पुरानो पनि भयो।
पुरानो पनि हो। तपाईँको बिहानदेखि तपाईँको मिसिन स्टार्ट गरेपछि बेलुका बिहान 7 बजेदेखि चलेको मिसिन बेलुका तपाईँको 7 बजेसम्म चल्दा 12-13 घन्टा हाम्रो मिसिन ननस्टप चल्छ भनेपछि त्यसले पनि कति थामोस्। पुरानो मिसिनले नचलेको होइन, अहिलेसम्म यो कोकादेखि हाम्रो यो तपाईँको कटहरेदेखि चलाएको मिसिन हो। यो चाहिँ कटहरेदेखि स्टार्ट गरेको मिसिन यहाँसम्म लिएको भनेको नचलेको होइन, चलेकै हो।
हो,
तर पुरानो मिसिन भयो भने हामीले हिफाजत साथले काम गराएर अहिलेसम्म चलेको। तर अचानक अहिले चाहिँ भनौँ पोलिराख्दा हिटिङ लगाइराख्दाखेरि चाहिँ झ्याप्पै गयो।
ए हजुर,
झ्याप्पै गएको कारणले हामीले यसो हेर्न चाहँदाखेरि चाहिँ पिस्टन गएको भन्ने खालको एउटा जानकारीमा आएको छ।
ए
र भित्र मिसिन अब त्यसरी गएपछि त मेन पूर्जै गएपछि त चल्ने कुरा आएन।
ए
मान्छेको मुटु सकेपछि त मान्छे मर्छ भने जस्तै हाम्रो जेनेरेटरको चाहिँ पिस्टनै जलेको जानकारी गराउन चाहन्छु।
हो हो, ए हुन्छ, धन्यवाद यहाँलाई। महानुभावहरू, यहाँहरूलाई हामीले सम्पूर्ण आजको कामको दृश्यहरू पनि देखायौँ, साथसाथै हाम्रा प्राविधिक टोलीहरूसँग पनि कुराकानी गरिसकेका छौँ। हजुरहरूलाई कस्तो लागिरहेको छ हाम्रो धारापानी अनलाइन मिडियाको कमेन्ट बक्समा कमेन्ट गरिदिन सक्नुहुनेछ, साथै लाइक, सेयर र सब्सक्राइब पनि गरिदिन सक्नुहुनेछ। भन्दा आगामी दिनहरूमा यस्तै यस्तै भिडियो ल्याउने बाचासहित यहाँहरूमा आज बिदा चाहन्छु। हवस् त, धन्यवाद।